गाउँकै फ्लेभर आएछ है यो मासुमा त।
वाट्सअप गाइज, सो हाम्रो नयाँ भिडियोमा फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि हामीले हुन्छ नि मुकब्याङ टाइपको नेपाली खाना लिएर आएको छौँ। यसमा चाहिँ के के छ बुढीले भन्ने छ। सो के के छ?
त्यो चाहिँ म हो नि। आज चाहिँ हाम्रो खानामा चाहिँ यो के अरे मकै र चामल मिसाएको भात हो।
मिसौटे भात, मिसौटे भन्छ हाम्रो पूर्वतिर चाहिँ, तपाईहरुकोतिर के भन्छ?
यो चाहिँ
मिसौटे भात भन्छ, मिसाहा पनि भनिन्छ, मिसौटे पनि भनिन्छ।
मिसा भन्छ। चामल र मकैको च्याख्ला होइन।
मकैको मिसाको एकदम मिठो।
अनि यो चाहिँ चाइनिज साग, यो चाहिँ हाम्रो बारी फलेको, के अरे उम्रेको भनौँ न।
हाम्रै करेसाबारीमा हामीले नि बनाएको, उम्रेको होइन उमारेको।
अनि यो चाहिँ हाम्रो रागाको मासु र दाल, कालो दाल
कालो दाल गाउँको प्योर होइन, सिठी लगाएर बनाएको तिते करेला, अनि यहाँ पुदिनाहरूको आँप,
सिठे लाएर बनाएको। अनि तिते करेला छ हामीसँग, तिते करेला अनि पुदिना आँप र अनि धनियाँको अचार, अनि यो गाजर र के अरे
धनियाँको अचार, गाजर अनि के भन्छ प्याज। सो अनि त्यसपछि अनि यो हाम्रो जुसमा चाहिँ छ, एकदम दामी बनाएको छ कालीले, वाटरमेलन.
यति। यो चाहिँ वाटरमेलनको जुस हो, एकदम हेल्थको लागि राम्रो हुन्छ। आज चाहिँ जुस बनाइदिएको।
Yes, let's do it.
अब खानु सुरु गरौँ है।
Okay, मलाई एकदम पानी आइसक्यो।
ल खाऊँ खाऊँ।
So ready? म चाहिँ मासु भनिसकेपछि चाहिँ मलाई लास्टै I'm very crazy होइन काली?
अलिकति ल्याउनु। एकदमै मासु बिना त भातै छाक भात के अरे भान्से के अरे त्यो भातको भान्से नबसौँला जस्तो गर्नुहुन्छ। भान्सा चाहिँ होइन खानु।
तपाईहरुले कतिको ट्राई गर्नुभएको छ यो रागाको मासुमा
कालो दाल,
कालो दाल अनि रागाको मासु कतिको ट्राई गर्नुभएको छ? सिट्ठी लगाएर ट्राई गर्नु होला, गर्नुभएको छैन भनेदेखि। सो थोरै सुरुमा। Okay, thank you.
यसमा थोरै सुपा चाहिँ खानु पऱ्यो। म चाहिँ मिठो भएको छ।
Very tasty.
यो मकै र चामलको मिसाएको भात चाहिँ मलाई एकदम धेरै मनपर्छ कि। तपाईँलाई
मेरो त झन् फेभरेट।
फेभरेट? ल सुरु गरौँ है त।
म अघाइसकेँ।
गाउँकै फ्लेभर आएछ है यो मासुमा त। ए त्यो हान्ने नानु है, यसरी ठोकाएर म त खाइहाल्छु कि, म त खाइसकेँ। अनि
ल,
मेरो आफ्नो छुट्टै छ क्या,
यस,
खान थालेपछि आफै मात्रै खाने। ए झन्डै झऱ्यो। खाना प्रायः हाम्रो सागहरू चाहिँ छुट्दैन है, एकदम फेभरेट हो नि त।
साग चाहिँ फेभरेट एकदम।
जेको पनि खाइराखेको हुन्छु।
फेरि मलाई त्यो होटलतिरको चाहिँ फेरि फ्याट्टै मन पर्दैन है।
त्यो चाहिँ अलिक पेटक्क कस्तो बनाउँछ कि नमजाको क्या है, धेर गाल।
सो साग चाहिँ यसरी खानुपर्छ है।
हामी रागाको मासुमा तामा तपाईँले पुग्यो?
पुग्यो।
तामा पनि एकदम मिठो हुन्छ होइन? त्यो चाहिँ मेरो फेभरेट हो। पिरो पो भयो। खाना खाने हो?
मैले लगाइसकेँ, तिमी चाहिँ लगाएर आऊ।
खाना खाना हो।
आज चाहिँ खाना पनि थप्ने भइयो।
म लिएर आउँछु त।
सो खाना पनि फेरि थपियो,
एक एक गाँस धेरै त
एक एक गाँस। दामी मिठो भयो। तर राँगाको मासुमा यो चाहिँ
मिठो हुने।
साह्रै सही हुने रहेछ। मैले त नि कान्छाले खुवाएर थाहा पाएको हो नि त, तिमीले खुवाएको थिएनौ फेरि।
मैले तपाईँलाई फेरि राँगाकोमा तामा खुवाएको छु नि त, त्यो पनि मिठो भएको थियो है। तामा चाहिँ ऊ बनाएको होइन, के अरे आलु काटो ल्यायो पकायो। कस्तो बसेछ। तपाईँ साग नखाने?
पुग्यो।
हाम्रो तरकारीमा चाहिँ जे तरकारी पकाउँदा नि खुर्सानी हुने अलिअलि, अचारमा पनि, अनि पिरो भएर पसिना आइहाल्ने। पानी छ त्यहाँ?
वाटरमेलनमा पानी थपेको हो तिमीले?
अँ थोरै थपेको, बाकुलो भएको थियो नि त, त्यही भएर बस्यो क्या है। बाकुलो हुन्छ नि त। खाइसक्यो होइन? गाउँमा खाएको भन्दा मिठो भयो।
लास्टै दामी भयो है। वाउ, दामी। तपाईँहरू पनि यसै गरी आफ्नो घरमा गाउँको स्टाइलमा बनाएर खान सक्नुहुन्छ होइन?
बनाएर खानुहुन्छ होला।
खानुहुन्छ नि उहाँले झन् मिठो मिठो होइन
होइन, जो खानुहुन्न उहाँहरूलाई भनेको हो नि त।
फेरि तिमीहरूभन्दा मिठो खान्छ भनेर फेरि।
होइन, त्यो त हामीभन्दा मिठो सबैले खान्छ नि होइन।
मेरो चाहिँ तितो करेला चाहिँ खाइनँ है मैले। अनि
So thank you so much guys. अन्तिममा केही छ काली भन्नुपर्ने?
अन्तिममा भन्दै गर्नु, म खान्छु।
काली तिमीले केही नभनिकन म भन्दिनँ, दुई चार शब्द तिम्रो जाओस् ल। ओके, हाम्रो तपाईँहरूलाई केही भन्नको लागि आउनु हुँदैछ हाम्रो काली निशा रैनी। ल
छ्या, आउनुहुँदैछ। अब अन्तिममा के भन्ने त्यही हो, हामीलाई धेरै माया गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइब चाहिँ अलिक धेरै बढाउनु पर्यो अनि सकेसम्म सकभर सेयर पनि गरिदिनु होला हाम्रो भिडियोलाई।
Boom boom.
अनि अरू तपाईँ भन्नु ल।
So thank you so much guys. हुन्छ नि, कुन ठाउँदेखि हेर्नु हुँदैछ त्यो चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो, त्यो ठाउँ लेखिदिनु होला। अनि त्यसपछि अनि यहाँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, एकदम माया गरिरहनु भएको छ होइन। सो कस्तो किसिमको भिडियोहरू ल्याउँदाखेरि बेटर हुन्छ होइन, त्यो पनि सजेसन दिनु होला, कमेन्टमा लेखिदिनु होला। अनि हाम्रो जस्तो गाउँको भिडियोहरूलाई एकदम धेरै मन पराइदिनु पनि भएको थियो होइन, जस्तो हाम्रो दसैँको बेलाको होइन। अनि गाउँको केही भ्लगहरू पनि बाँकी छ, सो त्यो पनि आउनेछ। त्यसपछि अनि धेरै कुराहरू छ होइन। अनि त्यसपछि अनि मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो बिहेको भिडियो, अफिसियल भिडियो चाहिँ अहिलेसम्म हामीले पब्लिस गरेका छैनौँ। त्यो हाम्रो छोराछोरी जन्मिसकेपछि मात्र पब्लिस हुन्छ होला जस्तो लागिरहेछ। सो तपाईँहरूले हुन्छ नि कमेन्ट गरिराख्नु भयो भनेदेखि, माया गरिराख्नु भयो भनेदेखि हामी 10,000 सब्सक्राइब पुगिसकेपछि चाहिँ हामी त्यो हाल्छौँ I think है। ल त्यो डिल ल आज बुम।
अनि ल बुम। अनि तपाईँहरू सेफ भएर बस्नु होला होइन।
एकदमै कोभिड एकदमै बढिरहेछ, सो त्यो भएको कारणले गर्दाखेरि घरमै सेफ भएर बसिरहेछौँ।
हामी पनि सेफ सेफ भएर बसिरहेछौँ, भात खाइरहेछौँ यत्रो यत्रो।
अब जस्तो तपाईँहरूलाई यताउता कति धेरै खाएको देखाएको भन्ने पनि हुन्छ होला होइन, तर पनि हाम्रो चाहिँ अब घरमा जे छ त्यही कुरालाई नै हामी म्यानेज गरेर खाइरहेछौँ
फेरि यो हाम्रो चाहिँ के अरे सबै कुराहरू, यो चामल पनि गाउँबाट अस्ति मम्मीले ल्याइदिनु भएको थियो, अनि यो मकैको अनि यो दालहरू,
गाउँबाट। एक्ज्याक्टली। यो कालो दाल एकदमै गाउँबाट, साग आफै
अनि साग मासु त अब अस्ति लिएर आएको थियौँ अनि फ्रिजमा राखेको हो। अनि साग त त्यहाँ बारीको त्योमा भएको कारणले गर्दाखेरि त्यही खाइरहेको छु म अहिलेसम्म चाहिँ, बाहिर खासै निस्केको छैन।
आफ्नै बारीमा टक्कसँगले रोपेर हामी। सो त्यो भएको कारणले अब तपाईँहरूलाई हाम्रो करेसाबारी पनि कुनै दिन हामी देखाउनेछौँ। अनि त्यसपछि अनि त्यहाँनिर हामी चाइनिज सागदेखि लिएर के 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 कुराहरू सानो ठाउँ छ त्यहाँनिर रोपेको छ, आफ्नै यो आफ्नै बारीमा टक्रक्क फलेको हो क्या होइन।
हात
आफ्नो बारी त फेरि भन्यो भने घरबेटीले कराउला।
घरबेटी बालिदिनु भएको छ हामीलाई पनि। ल अहिले चाहिँ यति नै, धेरै लामो हुन्छ होइन, छोटो मिठो गर्नु खोजेको हो।
So thank you so much guys. Bye bye. Stay safe. Stay home. Thank you.